गुड मर्निङ। होप हजुरहरू सन्चै हुनुहुन्छ होला। आज फेरि नयाँ ठाउँमा जाँदैछु म र अहिले बिहानको 6 बजिरहेको छ र मौसम क्लिन छ, सफा छ। घाम निस्किसकेको छ, हेर्न सक्नुहुन्छ सनराइज कति राम्रो देखिरहेको छ। र मान्छेहरू बिहानै बिहानै मर्निङ वाक गरिरहेको छ, बच्चाहरू स्कुल गइरहेको छ। गुड मर्निङ सबैजनालाई। यहाँ जनकपुरमा गर्मी त धेरै छ, लाइक अहिले त कन्डिसन ठिक छ होइन बिहान बिहान, तर घाम निस्केपछि लास्टै गर्मी हुन्छ। त्यही भएर सोचेँ बिहानै बिहानै एउटा सानो राइड गरेर आउँ भनेर। Let's see. Hello, Baba. Baba was going to school. यो महिनामा मर्निङ क्लास हुन्छ होला यिनीहरूको, so that they are going school. And see the sun rising. धुप कति राम्रो छ। बाटो पनि राम्रै छ। यतापट्टि यो पानीको फ्याक्ट्री होला। र मैले छु यो जनकपुरदेखि धनुषा धाम जाने बाटोमा। यता अगाडिमा एउटा घुम्ने ठाउँ छ, त्यहाँ गइरहेको छु म। अनि यो एउटा सानो गाउँ हो, सानो गाउँ त होइन, ठुलै लागिरहेको छ। हेलो। यहाँदेखि धारापानी 21 किलोमिटर छ, त्यो महेन्द्र हाइवेमा पर्छ। मिथिला बिहारी स्कुल, स्कुल ठुलै थियो। वाउ, नाइस घर। घर वाज बहुतै बढ़िया। यहाँ मेरो लेफ्ट साइडमा कल्चरल भिलेज छ होइन। What is inside it, I don't know. बिहान बिहान अहिले क्लाइमेट हल्का चिसो चिसो जस्तो छ होइन, त्यस्तो गर्मी फिल भइरहेको छैन, नत्र यहाँको टेम्परेचर त 30+ नै हुन्छ दिउँसोतिर। This is सानो राम जानकी चौक। जय श्री राम। धारापानी 16 किलोमिटर। जे होस्, बाटो धेरै राम्रो छ। हुन त बाटो सानै छ तर राम्रो छ। अगाडि हेर्नु, कुखुरालाई कसरी झुन्ड्याएर लगिरहेछ। What to say, what to say, it's their choice. मैले भनिरहेको ठाउँ यही हो, मेरो राइट साइडमा। Let's see what is inside it. यो ठाउँको नाम हो परशुराम तलाउ। यहाँ बोर्डमा हेर्न सक्नुहुन्छ।
हेलो, यो म अहिले आएको छु परशुराम तलाउ। इफ हजुरहरू जनकपुरदेखि आइराख्नु भने भइरहेछ भने जम्मा हजुरहरूलाई आधी घन्टादेखि 45 मिनट लाग्छ। र यहाँ हेर्नु यो ठाउँ तपाईँको जनकपुरदेखि धनुषाधाम जाने बाटोमा छ। यहाँ हेर्न सक्नुहुन्छ पछाडि this is तलाउ। अनि यहाँ पछाडि बोटिङहरू पनि हुन्छ। र यो बिचमा एउटा मन्दिर बनाएको छ हाम्रो शिवजीको लिङ्ग। र यहाँभित्र जानको लागि यहाँ लेखेको छ कृपया जुत्ता चप्पलहरू बाहिर राख्नुहोला। So I need to open my shoes. Let's go. यहाँ पछाडि डस्टबिन पनि राखेको छ। हजुरहरू आउँदै हुनुहुन्छ भने यहाँ फोहोर नगरिदिनु होला, because the place is so clean and so nice. यो तलाबको बिचमा पुरै टेम्पल बनाएको छ। जय शम्भु। र उतापट्टि पनि टेम्पलहरू छ जुन बाहिर अघि आएको हामी गेटबाटै, त्यहाँ मान्छेहरू they are bathing. र हामी अहिले पोखरीको बिचमा छौँ। हाम्रो नन्दी। र हामी हेर्नु ऊ त्यहाँ सानो गेटबाट आएको छौँ होइन। र उतापट्टि पनि केही कन्स्ट्रक्सनहरू भइरहेको छ होइन।
चलो केही टाइम बसेर भिडियो फोटो लिएर अब हामी ब्याक टु जनकपुर गइरहेछौँ। मौसम पानी पर्ने जस्तो छ, घाम निस्केको छैन आज। अघि कति मजाको घाम निस्केको थियो, अहिले घाम हरायो। सो मेबी पानी पर्छ होला। यही हो। हजुर हजुर, लिक ए निस्किसक्यो। यो किला चिरिसकेको छ यहाँभित्र, त्यही निकाल्न आएको। बाइक पनि कस्तो फोहोर भइसकेको छ, धुनुपर्छ होला। यत्रो ठुलो किला चिरिहाल्यो, यहाँ निकालेपछि हावा निस्किरहेको छ, सुई बन्द भयो। ए छोडिदियो क्या हो भित्र। र दुई तिनवटा काटी थियो, अझै थियो एउटा सानो थियो, कता फालिदिनु भयो उहाँले। त्यस्तै हो, बाटोमा हिँडेको जस्तै हुन्छ। त्यो निस्किँदैन होइन, पछाडिबाट हो। फाइनली किला निकालेको, पङ्चर बन्यो। खै दुई तिनवटा किला कसरी छिरिसकेको छ त्यो भित्र। फेरि लिक्विड छैन भित्र होइन, लिक्विड भएको भए त्यो निकालेपछि आफै हावा निस्किँदैन, बट फेरि लिक्विडले टायर पनि बिग्रिन्छ, सो लिक्विड नराखेको। ओके, यहाँ पनि एउटा मन्दिर छ, मिथिला बिहारी।
होप हजुरहरूलाई यो भिडियो मन परेको होला। इफ केही मन परेको छ भने यो भिडियोमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला र च्यानल पनि सब्सक्राइब गरिदिनु होला। होप अर्को भिडियो लिएर फेरि नै आउनेछु। तबसम्मको लागि टेक केयर एन्ड बाई।